सम्पूर्णमा नमस्कार। अनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्न पर्छ होइन। अलिअलि टाउको दुखाइ, पेट दुखाइ त यो के भन्छ अरे इन्जिनवाला शरीरको प्रब्लम नै यही हो होइन। अनि हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? हजुरहरूकोतिर पानी परेको छ कि छैन? हाम्रोतिर चाहिँ पानी दिनभरि पानी परेर, ओ my God, आज म घरमा बसेको यति लोदर लागेछ कि पानी परेखा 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 2 दिन भइसक्यो त्यो कपडा धोएको, कपडा नि नसुकेर यति बिजोग छ कि साथीहरू कुरै छोडौँ होइन। हजुरहरूकोतिर पनि पक्कै पानी परिरह होला। अनि अहिले त असारे रोपाइ साउने रोपाइ पनि चलिरह होला होइन। रोपाइहरू लगभग सकि पनि सक्यो कतिपय ठाउँमा त। सो साथीहरू होइन, म चाहिँ धेरै पछि हजुरहरूसँग चाहिँ यसरी बोलेर भिडियो बनाउँदैछु। लाग्छ मलाई जहाँसम्म हजुरहरूले माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने। अनि हाम्रो सहरिया बुहारीमा चाहिँ अहिले अचम्म अचम्मको सिनहरू आइरहेको छ, अचम्म अचम्मको होइन ऊहरू भइरहेको छ होइन, भागहरू आइरहेको छ। हजुरहरूलाई कस्तो के लागिरहेको छ? अनि मैले चाहिँ अब घर छोडेर माइततिर झोलासोला भिरेर हिँडेकी छु होइन। हजुरहरूलाई कस्तो लागेको छ? मैले गरेको काम राम्रो लागेको छ कि नराम्रो लागेको छ भनिदिनु होइन। नराम्रो लागेको छ भने पनि सक्दो केही समयमा म सुध्रिहाल्छु। अब म एकदम छुच्ची भइराखेको छु। पक्कै पनि हजुरहरूलाई म छुच्चो भएको मन परेको छैन होला, तर पनि कथावस्तुले त्यस्तै मागेपछि त्यस्तै गरेकी हुँ होइन। अब हजुरहरूको चाहनामा म यो राधा सुध्रिन पर्छ, राधा सुध्रेर अब सासूलाई, नन्दलाई, देवरलाई माया गर्नुपर्छ भन्नुहुन्छ भने I'm okay, म फेरि माया गर्न रेडी छु। सो हजुरहरूको माया चाहिँ मलाई धेरैभन्दा धेरै चाहिन्छ, यति पनि घट्नु हुँदैन। हजुरहरूको माया घट्ने बित्तिकै मेरो हौसला घट्छ, प्रेरणा घट्छ होइन। हामी सबै टिमलाई एकदमै गाह्रो हुन्छ। हजुरहरूको माया, साथ, सपोर्ट नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट नै त्यही हो हाम्रो लागि। र मैले आज चाहिँ खासै हजुरहरूलाई त्यस्तो भिडियोहरू चाहिँ ल्याएको छैन। सो मैले चाहिँ केही कुराहरू जानकारी गराउन लागिरहेको छु। हजुरहरू भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र माया गरिदिनुहुन्छ भन्ने विश्वास पनि छ मलाई। म चाहिँ हाम्रो सहरिया बुहारीकै केही कुराहरू चाहिँ जोड्न लागिरहेको छु। अब आउने भागहरू कस्तो बन्दैछ र योभन्दा अगाडिको भागहरूमा जति पनि मैले सासूलाई, देवरहरूलाई होइन नराम्रो व्यवहार गरेँ, त्यसको कारणले हजुरहरूको मन दुखेको होला, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। र हजुरहरूको चाहना म सुध्रिनु छ भने पनि कमेन्टमा आएर अब सुध्रिनुहोस्, अब अति भयो भन्नुहुन्छ भने I'm okay, म सुध्रिन रेडी छु। र अब मैले सासु आमालाई धेरैभन्दा धेरै नै हेला गरेकी छु। मलाई पनि लाग्छ क्या त्यो काम गरिराख्दाखेरि अनि सासूलाई लगाएको वचनहरूले आफैलाई कस्तो मन, ओहो यस्तो त भन्नु नहुने हो, यो त भन्नै नहुने शब्द बोलिराखेको छु मैले भनेर म आफूलाई आफैले कस्तो लाग्छ क्या। र पनि अब लेखिसकेको स्टोरी हुन्छ, बोल्नै पर्ने हुन्छ। सो हामीले त्यो कुराहरूलाई पनि अब सुधार्न सक्छौँ, सुधार्छौँ भनौँ। हजुरहरूको चाहना यदि छ भने हामी सुधार्न रेडी छौँ। र अब सासु आमालाई माया गर्नुहोला भन्नुहुन्छ भने पनि धेरैभन्दा धेरै माया गर्नेछु, किनभने रियलमा त मलाई एकदमै मनपर्छ, एकदमै प्यारी हुनुहुन्छ। र के भन्छ अरे, अब सासु आमाले चाहिँ वृद्धाश्रम गएर बस्छु भनेर भन्नुको कारण चाहिँ छोरा बुहारीको घर बिग्रेला कि भनेर थियो। सो मैले चाहिँ त्यो कुरालाई ठुलो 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 बढाउँदै बढाउँदै अब मेरो बुढासँग चाहिँ मैले शिशिरका बाउ नभनौँ अब त, के भन्छ अरे, मेरो बुढासँग चाहिँ मैले एकदमै जिद्दीपन देखाएको छु। प्राय बुढीहरूले देखाउने भनेकै जिद्दीपन हो, हुने कुरामा पनि नहुने कुरामा पनि। यो जसरी भए पनि बुढालाई जित्न पर्ने हुन्छ क्या, हामी छोरी मान्छेको जात यस्तै नै हो होइन। सो अब त्यो पनि अब डङ्ग्याएको भनौँ न, अब केही कुराहरूमा होइन, आफू बुढा भनिसकेपछि बुढालाई हामीले अभिभावकको रूपमा पनि लिन्छौँ, आफ्नो प्राणभन्दा प्यारो पनि ठान्छौँ। सबै कुरा रुना धोनादेखि लगेर रिसदेखि लिएर हरेक चिज पोख्ने भनेकै आफ्नो बुढा हो। त्यस्तै मैले चाहिँ आफ्नो बुढासँग केही कुराहरू सेयर गरेँ। आमाले वृद्धाश्रम बस्छु भन्दाखेरि मैले चाहिँ लगेर राखिदिउँ राखिदिउँ, नत्र भने म यो घरमै बस्दिनँ भनेर चाहिँ म चाहिँ माइती गएको छु कि त यो घरको मूल्य गरेर हामीलाई पैसा दिनु पऱ्यो, म तराई झर्ने रे। अब भो त साथीहरू, म तराई झरिसकेपछि मेरो हालत के होला, खानु पाउँछु कि पाउँदिनँ होला होइन, के होला त अब मेरो जीवनमा। एकदम धर्म सङ्कटमा परेको छ मेरो बुढो चाहिँ अहिले होइन।
बडा माया पनि लाग्छ। अब उसलाई त्यो अवस्थामा अब बुढीलाई सपोर्ट गरौँ कि आमा बाउलाई र भाइ बहिनीलाई होइन, त्यस्तो चाहिँ गर्नु नहुने हो मैले। तर पनि यस्ता घटनाहरू हाम्रो समाजमा प्रशस्तै पाइन्छ। सो यो घटनाहरूलाई चाहिँ घटनाको आधारित हामीले एउटा स्टोरी बनाएर सहरिया बुहारी मार्फत चाहिँ केही कुराहरू चाहिँ जानकारी गराउन खोजेको मात्रै हो। यो कुराहरूले हाम्रो समाजमा केही सन्देश जाओस्, यसरी सुधार्नुपर्छ, यसरी सुध्रिनुपर्छ भनेर चाहिँ अब सन्देशमूलक नै बनाएका छौँ। अब सायद म सुध्रिएर अब सासू ससुरालाई यसो गर्नुहुन्न, सासूलाई माया गर्नुपर्छ, नन्दलाई माया गर्नुपर्छ भन्ने खालको मेरो दिमाग आउँछ नै होला साथीहरू, पक्कै पनि। हजुरहरू धैर्य गर्दै जानुहोला। अनि साथीहरू होइन, अब सिरियलमा राम्री छ, रियलमा यस्तै रहेछ भनेर नभन्नु होला। यो चाहिँ मेरो पेटको समस्याले गर्दाखेरि यो जति पनि पोतोहरू हो क्या, यो पोतो आएर है त्यहाँ त क्रिम सिरिम लगाइन्छ, छोपिन्छ। अब यो चाहिँ मैले रियल नै मैले के पनि लगाएको छैन, अलिअलि यहाँ लिपस्टिक लगाएको छु, एउटा टिका लगाएको छु। सो यतिकै मैले चाहिँ हजुरहरूसँग रियल फेस लिएर चाहिँ कुरा गरिरहेको छु। छ्या भनेर मलाई घृणा चाहिँ नगरिदिनु होला होइन। मेरो फेस नै यस्तै छ, के गर्नु है, बाध्यता। यही फेस लिएर बाटोतिर डुली हिँड्न पर्छ, के गर्नु। अब बाटोतिर निक्लिने बित्तिकै मेकअप गर्नु पनि भएन, अब त्यस्तो विधि मेकअप गरेर हिँड्ने समय पनि हुँदैन है। अब जस्तो छु जे छु त्यही ठिकै छ भन्ने हो। म अलि सिम्पल खालकैमा पर्छु कि, अलिकति खै मेकअप त मलाई त गर्नै मन लाग्दैन, त्यो सिरियल खेलादेखि नै मैले मेकअप गर्न थालेको साथीहरू, खासमा भन्नुपर्दाखेरि। त्यही पनि मलाई राम्रोसँग गर्न पनि आउँदैन, यसो खासर खुसुर पारेर काम गर्छौँ। त्यस्तै हो गाउँले जीवन, गाउँमै हुर्कियो, गाउँमै होइन हुर्की बढी घाँस दाउरा काटेर हुर्किएको जिन्दगी हो। अहिले काठमाडौँतिर बसेर घाँस दाउरा मात्रै नकाटेको हो साथीहरू, तर जिन्दगीमा दुःख भनेको कति भोग्यो भन्ने आफू आफूलाई थाहा हुन्छ आफ्नो पीडा। तर अझै पनि दुःखहरू कति भोग्न बाँकी नै छ, आधा उमेर बाँकी नै छ। सो दुःखहरू जीवनमा आउँछ, तर हिम्मत चाहिँ कहिले पनि हार्न हुँदैन। लडाउन खोज्ने, लडाउने, खुट्टा तान्नेदेखि लगाएर यहाँनिर शत्रुहरू बाटै पछि गल्ली गल्लीमा आफन्त भित्रभित्रमा हजारौँ शत्रुहरू हुन्छ, तर पनि आफू निडर भएर अगाडि बढ्छु, कसैसँग पनि डराउँदिनँ भन्नुहुन्छ भने तपाईँ सफलता अवश्य हुनुहुन्छ। म त्यही साहसले बाँचिराखेको छु। मसँग केही पनि छैन साथीहरू, मसँग सिर्फ छ त म भित्रको एउटा हिम्मत र आँट छ, बाँकी मसँग केही पनि छैन। म कसरी टाइमलाई म्यानेज गरेर सिरियल खेलिराखेको छु, कसरी काम गरिराखेको छु। भन्छन् मलाई तपाईँ यत्रो सिरियल, अब म त्यहाँ काम गरिराख्दाखेरि मेरो फेस, मेरो लगाउने ड्रेसदेखि लिएर हरेक चिज मेरो अर्कै हुन्छ क्या। अनि त्यहाँनिर मैले सिरियल खेल्छु नि भनेर एका दुईलाई मैले भनिहालेँ भने पनि साथीहरूलाई, अथवा उनीहरूले थाहा पाइहाल्यो भने तपाईँ त्यस्तो मान्छे अहिले यहाँ आएर यसरी काम गरिरहनु भएको छ भन्नुहुन्छ क्या। ए बाबा, कलाकार क्षेत्रमा प्रवेश गर्ने बित्तिकै हाम्रो जिन्दगी सुनौलो हुँदैन रहेछ के। होलान् ठुला ठुला कलाकारज्यूहरूको हुन्छ, नहुने होइन। अब हामी भनेको साधारण एउटा सिरियल खेल्ने पर्यौँ। अब यो भित्रको कथा व्यथा भनेको छुट्टै छ, त्यहाँ पनि यत्रो यत्रो बिटा पैसा आउँदैन। हामीले पनि दुःख गरेर हजुरहरूमाझ होइन, एउटा हजुरहरूले मन पराइदिनुहुन्छ कि भनेर, कसरी मन पराइदिनुहुन्छ, हजुरहरूको मन कसरी जित्न सकिन्छ भनेर हरेक कथावस्तु बनाएर हजुरहरू सामु आउने गरेको हुन्छौँ। त्यहाँनिर हामीले यत्रो यत्रो पैसाको बिटा पनि लिन पाउँदैनौँ, केही नै पाउँदैनौँ। साँच्ची भन्यो भने कलाकार क्षेत्रमा भविष्य चाहिँ छैन होइन, हुनेको भइराखेको छ, तर अब नहुनेको भविष्य छैन, सबैको छैन भन्न मिल्दैन। आधी उधीको छ, आधी उधीको छैन साथीहरू। त्यो भएर मैले चाहिँ आफ्नो पेसालाई पनि, पेसा चाहिँ नभनौँ, अब पहिला त मैले पसल ससल गर्थेँ, अहिले केही पनि गर्दिनँ। अहिले चाहिँ मैले कामहरू पनि जोइन गरेको छु। अनि त्यहाँनिर चाहिँ साथीहरूले भन्नुहुन्छ क्या, तपाईँ यस्तो फिल्डको मान्छे किन यसरी काम गर्नुहुन्छ? काम भनेको ठुलो सानो लाइफमा केही पनि हुँदैन क्या। तपाईँले सक्नुहुन्छ, भ्याउनुहुन्छ भने जति पनि काम गर्नुहोस् क्या। मैले कति काम गर्छु भनेर म हजुरहरूलाई भन्छु, म धेरै काम त गर्दिनँ, तर मैले भ्याएसम्मको काम गर्छु क्या। बिहान 8 बजेबाट 5 बजीसम्म ड्युटी जान्छु, 7:30 बजे घरबाट हिँड्छु, 5 बजे छुट्टी हुन्छ, 5 बजे घरमा आइपुग्छु। अनि हजुरहरूको याद आउँछ, ओहो भिडियो बनाउनु छ भनेर हजुरहरूसँग यसरी भिडियो बनाउन थाल्छु कि। अनि त्यहाँपछि खाना बनाउन थाल्छु। खाना बनाउँदा यताउता गर्दाखेरि 8-10 बजिहाल्छ। अनि सुत्छु। अनि शनिबार आएपछि ला सुटिङ छ है भनेर सुटिङमा झोला सोला बोकेर कुद्छु के। जीवनमा सङ्घर्ष नै लाइफ हो, तर आफ्नो आफ्नो ठाउँमा सबैको दुःख पीडा सबैको छ, मेरो मात्रै भने होइन, मेरो मात्रै छ भनेर मैले कहिले पनि सोच्दिनँ। सबैलाई चाहिँ हर कोहीलाई छ क्या दुःख। अब धनी धनी घरका मान्छेहरूलाई पनि एउटा एउटा पीडा हुन्छ क्या साथीहरू। हो त्यस्तै जीवनसँग कहिले पनि हार नखाइकन अगाडि बढ्यो भने चाहिँ धेरै ठुलो प्रगति गर्न नसके पनि समाजको अगाडि झुकेर मागेर चाहिँ खान पर्दैन होइन। समय परिस्थिति राम्रो होस्, दिन दशा नलागोस्, कसैले हुन्छ नि कुनै कुराहरूमा हामीलाई झुटो आरोपमा नफसाओस्, नफस्यौँ। यो सब भयो भने समाजको अगाडि झुकेर जिउन पर्दैन। भोलिको दिनमा मैले पनि के कसो देखेको त छैन, तर पनि भगवान्सँग यही प्रार्थना गर्छु कि मैले कसैको केही गरेकी छैन, म आफ्नो ठाउँमा दुःख गरेर खाएको छु। मेरो सोझोपनको फाइदा बिन्ती छ कसैले पनि नउठाइदियोस्। यो भिडियो हेर्दै हुनुहुन्छ, कसैले मेरो खुट्टा तान्न खोज्दै हुनुहुन्छ भने त्यो खोज्ने मान्छेले यो भिडियो हेरेर सोच्नु होला कि इमान्दारी मान्छेलाई कहिले पनि फसाउँछु, यसलाई बिगार्छु, यसलाई यो गर्छु त्यो गर्छु भनेर कहिले पनि नसोच्नु। पाप भनेको धुरीबाट कराउँछ भन्छ। ऊ बेलामा अर्को जुनी भन्थ्यो, अहिले त यही जुनीमा देखाउने देख्छ देखाउँछ भन्छ होइन। सबैलाई त्यही होला, आफ्नो धर्म छोड्नु हुँदैन, सबैले आफ्नो आफ्नो कर्म गर्नुपर्छ भन्छु साथीहरू। र हाम्रो सहरिया बुहारी चाहिँ मैले पर्सनल कुराहरू धेरै जोडेँ, सहरिया बुहारीकै बारेमा केही कुरा बोल्न चाहन्छु। अब आउने भागहरूमा चाहिँ सायद म सुध्रेको हुन्छु होला साथीहरू। हजुरहरूले पनि दुःख मानिरहनु भयो होला, त्यति राम्रो राधा किन बिग्रेर यस्ती भयो भन्ने भयो होला। अब म पक्कै पनि सुध्रिनै पर्छ भन्ने मलाई पनि लागिरहेको छ। अब म सुध्रिन्छु या सुध्रिन्न हजुरहरूले त्यो त पक्कै पनि अर्को भाग हेरिसकेपछि थाहा पाउनुहुन्छ। र म माइत गएकी छु, माइतीबाट फर्किन्छु कि फर्किन्न, मेरो बुढाले मलाई लिन आउनुहुन्छ कि आउन्न, त्यो सब कुराहरू हजुरले सहरिया बुहारीमा हेर्न सक्नुहुन्छ है त। अहिलेलाई चाहिँ यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, मिठो माया सबैलाई सम्झना, बाई बाई।